नमस्कार सर। आज हामी सरकारी माध्यमिक विद्यालय लिङ्गी पायोङ दक्षिण सिक्किमले हाम्रोमा के हुन्छ भने वर्षको चाहिँ 10वटा ब्यागलेस डे स्कुलमा प्रत्येक गरिन्छ, महिनामा एउटा गरेर। र त्यसरी नै हाम्रो स्कुलको पनि ब्यागलेस डेको लागि हामीले यसरी हाम्रो स्कुलको बारी धेरै वर्षदेखि बाँझिएको बारीलाई आज उगारेर सम्पूर्ण स्कुलका स्टाफहरू साथै विद्यार्थीहरू सबै लागेर नै हाम्रो स्कुलमा सदैव चल्ने दैनिक हाम्रो खाना पकाउने सिस्टम हुन्छ मिड डे मिलमा, र त्यसमा चलाउनका निम्ति हामीले हाम्रो बारीहरू उगारेर सब्जीहरू त्यहाँ चलाउँ भनेर ब्यागलेस डेको लागि हामीले यसरी काम गरिरहेका छौँ। र यो एउटा उदाहरण पनि हुनेछ कि भारतलाई आज हामी आत्मनिर्भरतातिर लाँदैछौँ र हामी पनि आत्मनिर्भर बन्नुपर्छ। र त्यति मात्रै नभएर सिक्किम राज्य एउटा जैविक राज्य भनेर भारतभरि नै चिनिएको र आज सिक्किम राज्यका विभिन्न बारीहरू बाँझिएर जाँदैछन् र त्यसका निम्ति हाम्रा नानीहरूलाई पनि हामीले सिकाएर भोलिको दिनमा हाम्रो जैविक राज्यलाई जीवित राख्नका निम्ति हामीले काम गर्नुपर्छ। त्यति मात्रै नभएर हाम्रो भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले भन्नुभएको छ कि हाम्रो भारतलाई हामीले आत्मनिर्भर बनाउनुपर्छ र हामी पनि आत्मनिर्भर भारतलाई बनाउनका निम्ति पहल अगाडि बढाउनुपर्छ भनेर एउटा उदाहरणका लागि हामीले यसरी काम गर्न थालेका छौँ। र हाम्रो स्कुलको विद्यार्थी नानीहरू साथै सम्पूर्ण शिक्षक शिक्षिकाको टिमै लागेर हाम्रो बारी यसरी उगारेर एउटा स्कुलमा चलाउनका निम्ति सागसब्जी एउटा स्कुलले 10-10 हजार रुपियाँको वर्षमा सागसब्जी जोगाएर आफ्नै स्कुलमा उब्जाएर खायो भने आज राज्यभरिका स्कुलले यसरी काम गर्यो भने त्यो पनि हाम्रो एउटा अर्थव्यवस्था पैसा धेरै बाँच्ने एउटा सिस्टम पनि बनिएर जान्छ। र त्यसरी नै सिक्किम राज्यका यसरी बारीहरू पनि उग्रिनुपर्छ भन्ने आज हामी दक्षिण सिक्किमको लिङ्गी पायोङ सरकारी माध्यमिक विद्यालय लिङ्गी पायोङको तर्फबाट सबैलाई एउटा मेसेज दिन पनि चाहन्छौँ। र यसरी हाम्रा रहेका बारीहरूलाई उगार्ने र हाम्रो नानीहरूलाई पनि भोलिको दिनमा सिकाउने के कसरी खेती गरिन्छ। आज नानीहरूले बिरुवाका बोटहरू कुन चाहिँ सागको बोटो, कुन चाहिँ बीको बोटो, कुन बैगुनको बोटो त्यो सबै बिर्सिन थालेका छन् र उहाँहरूलाई पनि सिकाउने हेतुले हामीले यसरी यो कार्यक्रम गरेका छौँ। र सबैले यो कार्यक्रम गर्ने र हामी सबै मिलेर नै हाम्रो भारतलाई आत्मनिर्भर भारत बनाउनुपर्छ भनेर हामी सबै जनताले नै सबैले नै जागेर काम गर्यौँ भने भोलिको दिनमा आत्मनिर्भर भारत बन्छ भन्ने हेतुले यसरी हामीले काम गरेका छौँ। र यो सन्देश सबैलाई पुर्याइदिने तपाईँहरू सबैको जय होस्। र हामी सरकारी माध्यमिक विद्यालय लिङ्गी पायोङको तर्फबाट तपाईँहरूलाई यो एउटा अनुरोध पनि चढाउँछौँ। सबैको जय होस्।